ज्ञान र विविध जानकारीमूलक
रेडियो पत्रिका कार्यक्रम सिलसिला।
सिलसिला केवल रेडियो नेपालको केन्द्रीय प्रसारणबाट।
सिलसिला।
कार्यक्रम सिलसिला।
रेडियो पत्रिका सिलसिलामा प्राविधिक मित्र मोहन काफ्ले सहित कार्यक्रम सञ्चालक हामी दुवै मनुका कुँवर र हरिगिरीको तर्फबाट हार्दिक हार्दिक नमस्कार। रेडियो पत्रिका सिलसिला हरेक आइतबार बिहान 11 बजेको समाचार पछि र यसका साथै आजै बेलुकी 10 बजेको हिन्दी भाषाको समाचारपछि पुनः प्रसारणमा रेडियो नेपालको केन्द्रीय प्रसारणबाट साप्ताहिक रूपमा सुन्न सक्नुहुनेछ। विभिन्न सेगमेन्टहरू रेडियो पत्रिका सिलसिलामा हुनेछन्।
अझ भनौं, खोजमूलक सामग्रीको आधारमा यो कार्यक्रम तयार पारेका हौं। कार्यक्रममा हामीले मनोरञ्जनका लागि गीत, विज्ञान उपयोगी सामग्री, स्वास्थ्य चर्चा, सामान्य ज्ञानका जानकारी, प्रेरक एवं रोचक प्रसंग लिएर श्रृङ्खलाबद्ध रूपमा समेट्ने गरेका छौं। कार्यक्रममा समावेश हुने सामग्री विभिन्न संचार माध्यम, अनलाइन समाचार एजेन्सी र न्यू मिडियाबाट साभार स्रोत हुनेछन्।
कार्यक्रमको माध्यमबाट यहाँहरूले मनोरञ्जनका अतिरिक्त बढी भन्दा बढी रोचक र ज्ञानवर्धक विषय प्रसंग सुनेर लाभ लिन सक्नुहुनेछ। कार्यक्रमलाई पूरा समय सुन्नुहुन समेत हामी हार्दिक आग्रह गर्दछौं। स्वास्थ्य सम्बन्धी जानकारी, सामान्य ज्ञानका प्रसंग, विज्ञान उपयोगी जानकारीका साथमा प्रेरक प्रसंग
केवल रेडियो नेपालको केन्द्रीय प्रसारणबाट।
यो हो कार्यक्रम सिलसिला।
सिलसिला।
अहिले हामी रेडियो पत्रिका कार्यक्रम सिलसिलामा छौं। यसै क्रममा राख्दैछौं विभिन्न विज्ञान उपयोगी प्रसंगहरू। विज्ञान उपयोगी प्रसंग राख्ने क्रममा हामीले खाने खानेकुरामा ट्रान्सफ्याट कसरी बन्छ र यो ट्रान्सफ्याट भनेको के हो त, यो बारेमा जानकारी दिँदैछौं। ट्रान्सफ्याट दुई किसिमको स्रोतबाट प्राप्त हुने गर्दछ, प्राकृतिक अनि अर्को कृत्रिम। जनावरको रातो मासु र दुधजन्य परिकारमा ट्रान्सफ्याट बढी हुने गर्दछ, जुन चाहिँ त्यति हानिकारक हुँदैन। कृत्रिम ट्रान्सफ्याट भने वनस्पति तेललाई तताएर त्यसमा केही मात्रामा हाइड्रोजनको अणु मिसाएर उत्पादन गर्ने गरिन्छ। यस्तो ट्रान्सफ्याटमा खानेकुरा पकाउँदा स्वादिलो हुनका साथै लामो समयसम्म टिकाउन पनि सकिन्छ। कृत्रिम स्रोतबाट प्राप्त हुने औद्योगिक ट्रान्सफ्याटलाई पर्सियली हाइड्रोजेनेटेड आयल भन्ने गरिन्छ। वनस्पति तेललाई धेरै पटक वा लामो समय तताउँदा त्यसमा ट्रान्सफ्याट बढ्दै पनि जान्छ। कुकिज, दालमोट, फ्रेन्च फ्राई आदिमा अत्यधिक ट्रान्सफ्याट प्रयोग गरिएको हुन्छ। बेकरी परिकार जस्तो कि केक, पाउरोटी, आइसक्रिममा पनि ट्रान्सफ्याट हुने गर्दछ। मिठाई, समोसा, पुरी, पकौडामा पनि ट्रान्सफ्याट हुने गर्दछ। हामीले नियमित खाने तेलमा ट्रान्सफ्याट के कति हुन्छ त, यो बारे पनि जानकारी दिँदैछौँ। नियमित खाने तेलमा ट्रान्सफ्याट हुँदैन। यसमा ओमेगा 3 र ओमेगा 6 रहेको हुन्छ। यो अनस्याचुरेटेड फ्याट पनि हो। यो तेल पनि धेरै बेर तताएको खण्डमा ट्रान्सफ्याट बन्न सक्दछ। हामीले खाने चाउचाउ र बिस्कुटमा ट्रान्सफ्याट कति हुन्छ त, यो बारेमा पनि जानकारी दिँदैछौँ। ट्रान्सफ्याट चाउचाउ र बिस्कुटमा मात्र होइन, बजारमा पाइने लगभग 95% प्याकेजिङ गरिएको खानेकुरामा हुने गर्दछ। पहिला ट्रान्सफ्याट भनेर नै राख्ने गरिन्थ्यो, अहिले भने जिरो ट्रान्सफ्याट भन्ने गरिन्छ, तर हाइड्रोजेनिक तेल 0.5 देखि 2% सम्म हालेको पाइन्छ। त्यो भनेको पनि एक प्रकारको ट्रान्सफ्याट नै हो। त्यस्तै विश्व स्वास्थ्य संगठनको र विश्वव्यापी मान्यता अनुसार ट्रान्सफ्याट हुँदै नभएको वा 2% भन्दा कम भएको खानेकुरा हानिकारक नहुने बताउने गरिन्छ। अहिले हामी कार्यक्रम सिलसिलामा छौँ।
कार्यक्रममा अब हाम्रो शरीरबाट पसिना किन आउँछ भन्ने प्रसंग। गर्मी मौसममा थोरै मात्र काम गर्दा पनि शरीरका विभिन्न ठाउँमा पसिना आउँछ। पैतालामा पसिना आउनाले खुट्टा गनाउने कारण कहिलेकाहीँ हामी वाक्क हुन्छौँ। यसरी हेर्दा कहिलेकाहीँ हामीलाई पसिना नआइदिए पनि हुन्थ्यो भन्ने लाग्छ, तर पसिना आउनु भनेको हाम्रो शरीरलाई चिसो पार्ने प्राकृतिक प्रक्रिया हो। पसिना आउँदा अझ गर्मीको अनुभव हुने भए पनि यदि पसिना नआउने हो भने शरीरले उत्पादन गर्ने तापलाई हामी थाम्न सक्दैनौँ। हामीले खाने खानाबाट शरीरले ऊर्जा उत्पादन गर्दा धेरै मात्रामा पसिना उत्पन्न हुन्छ। यसरी ताप उत्पन्न हुँदा मस्तिष्कमा शरीरलाई चिसो राख्नुपर्छ भन्ने सन्देश जान्छ। त्यसपछि मस्तिष्कले हाम्रो शरीरमा हुने लाखौं पसिना ग्रन्थीलाई पसिना उत्पादन गर्न निर्देशन दिन्छ। हाम्रो शरीरमा करिब 20 लाख पसिना ग्रन्थीहरू हुन्छन्। हामीले थाहा नपाएर पनि हाम्रो शरीरको 2/3 भाग पानी हो र पसिनाका रूपमा दैनिक धेरै मात्रामा पानी बाहिर गइरहेको हुन्छ। त्यसैले चिकित्सकहरू हामीले दैनिक न्यूनतम 3 लिटरसम्म पानी पिउनु पर्ने सल्लाह दिन्छन्। हाम्रो शरीरमा दुई किसिमका पसिना ग्रन्थीहरू हुन्छन्, इक्राइन र एपोक्राइन।
इक्राइन हाम्रो शरीरका धेरै पसिना आउने अङ्गहरू जस्तै निधार, हत्केला तथा पैतालाहरूमा हुन्छन्। काखीमा भने एपोक्राइन ग्रन्थीहरू हुन्छ। शरीरका विभिन्न अङ्गहरूबाट आउने पसिनामा विभिन्न किसिमका रासायनिक तत्त्वहरू मिसिएका हुन्छन्। जस्तै काखीमा आउने पसिना केही मात्रामा बाक्लो र पहेँलो रङको हुन्छ। यसो हुनुको कारण त्यसमा हुने प्रोटिन र फ्याटी एसिड हो।
कालीनागलाई सबैभन्दा बुद्धिमान सरीसृप वर्गको प्राणी किन भनिन्छ त? सर्प भन्ने बित्तिकै आङ जिरेङ्ग हुने गर्दछ। सर्प एक विषालु जीव हो। पृथ्वीमा पाइने अन्य जीवभन्दा यसको विष सबैभन्दा खतरनाक हुने गर्दछ। वर्षेनी हजारौं मानिस यसको टोकाइबाट मरिरहेका पनि छन्। अब यही क्रममा सर्पको बारेमा केही रोचक प्रसंगहरू पनि राख्दैछौँ। पृथ्वीमा लगभग 3000 सर्पका प्रजाति रहेका छन्, जसमध्ये 750 विषालु पाइएका छन्। तीमध्ये पनि 250 प्रजातिले मात्रै मानिसलाई टोक्ने गर्दछन्। यिनीहरू मांसाहारी जीवमा पर्दछन्। सर्प देख्दा लाग्ने डर संसारभर व्याप्त रहेको छ, जसलाई ओफियोफोबिया भनिन्छ। एउटा सर्पलाई खाना पचाउन 3 देखि 5 दिनसम्म लाग्दछ। सर्पहरूको चपाउने दाँत हुँदैन, त्यसैले सर्पले आफ्नो भोजन सिँगै निल्ने गर्दछन्। एनाकोन्डा जातिको सर्पले मानिस, हरिण आदिलाई सहजै निल्न पनि सक्दछ। सर्पले आफ्नो टाउको भन्दा ठूलो शिकार पनि निल्न सक्ने यसको विशेषता रहेको हुन्छ। कालीनागको विषले एउटा विशाल हात्ती क्षणभरमै मर्न पनि सक्दछ। सर्पले एक वर्षमा 3 पटक भन्दा बढी आफ्नो काँचुली फेर्ने गर्दछ। सर्पले सुँघ्ने कार्य जिब्रोबाट गर्दछ। The flower pot snake दुई लिङ्गी रहेका हुन्छन्। उनीहरूलाई प्रजननका लागि भाले सर्पको जरुरत पर्दैन। किङ कोब्रा, कालीनाग वा नाग देवता भनिने सर्प संसारको सबैभन्दा विषालु हो। यो नेपालमा पनि पाइन्छ। यसलाई सबैभन्दा बुद्धिमान सर्प पनि भनिन्छ। सर्पमध्ये संसारको सबैभन्दा छिटो घस्रन सक्ने सर्प ब्ल्याक माम्बा हो। सर्प केही नखाई 2 वर्षसम्म पनि बाँच्न सक्दछ। कुनै कुनै प्रजातिमा सर्पमा 200 वटासम्म दाँत रहेका हुन्छन्, तर यिनीहरूले ती दाँत खाना चपाउन प्रयोग गर्दैनन्। सर्पको औसत आयु 15 देखि 20 वर्षको रहेको हुन्छ, तर एनाकोन्डा, पाइथन प्रजातिका सर्प भने 50 वर्षसम्म पनि बाँच्न सक्दछन्। विश्वमा दुईवटा टाउको भएका सर्प पनि पाइन्छन्। ती टाउकाहरू खानाका लागि र झगडा गर्नका लागि बनेका हुन्।
कार्यक्रम सिलसिला सुन्दै हुनुहुन्छ। विभिन्न जानकारीमूलक प्रसंगहरू समेट्ने क्रममा यति बेला के आकाशमा पनि विभिन्न प्वालहरू रहेका छन्? यो चाखलाग्दो प्रसंग छ। आकाशको कति स्थानहरू यस्ता छन् जहाँ ताराहरू बिल्कुलै रहेका छैनन्। यस्ता ठाउँहरूमा देखेर कतिपय मानिसले त्यस्ता स्थानमा आकाशमा प्वाल रहेको हुनुपर्छ भनेर अनुमान गरेको पनि पाइन्छ। तर अहिले हामीलाई थाहा भइसकेको छ कि वास्तवमा त्यो प्वाल भने होइन। यस्तो स्थानहरूमा अँध्यारो तारामण्डल रहेको हुन्छ। यस्ता कालो अँध्यारो तारामण्डल मिसिएको धुलो र वायुले बनेको हुन्छ। यी पृथ्वीमा रहेको धुलोको बादल जस्तै नै हुन्, जसले आफ्नो वरिपरिको वस्तुहरूलाई छोप्ने गर्छ। धेरै ताराहरू यसले गर्दा मधुरो देखिन्छन् र कतिपय पुरै छोपिन्छन्।
कार्यक्रम सिलसिलामा राख्दैछौ मनोरञ्जनका लागि एउटा गीतलाई सन्तोष रुचालको स्वरबाट। गीतकारमा हुनुहुन्छ दुःखसागर बैरागी अनि संगीतकार हुनुहुन्छ भोला प्रसाद राई। रेडियो नेपाल सुन्दै गर्नुहोला।
तिम्रो गाउँ राम्रो, तिम्रो गाउँ राम्रो, तिम्रो नाउँ राम्रो, तिम्रो गाउँ राम्रो, तिम्रो नाउँ राम्रो, कान्छी तिम्रो मुहार झनै राम्रो, ओ कान्छी तिम्रो मुहार झनै राम्रो, तिम्रो गाउँ राम्रो।
राम्रो, कान्छी तिम्रो मुहार साह्रै राम्रो, ओ कान्छी तिम्रो मुहार साह्रै राम्रो, तिम्रो गाउँ राम्रो। चन्द्र सूर्य गर्छ बयान तिम्रो, सागर भन्दा गहिरो छ नयन तिम्रो। चन्द्र सूर्य गर्छ बयान तिम्रो, सागर भन्दा गहिरो छ नयन तिम्रो। सुवासले भन्छ, श्रृङ्गारले भन्छ, पाउजूको मधुर झङ्कारले भन्छ, तिम्रो अङ्ग राम्रो, तिम्रो रङ्ग राम्रो, कान्छी तिम्रो मुहार साह्रै राम्रो, ओ कान्छी तिम्रो मुहार साह्रै राम्रो, ओ कान्छी तिम्रो मुहार साह्रै राम्रो, ओ कान्छी तिम्रो मुहार साह्रै राम्रो।
रेडियो पत्रिका सिलसिला रोचक र ज्ञानवर्धक सामग्रीको संगालो। यो हो रेडियो पत्रिका केवल रेडियो नेपालको राष्ट्रिय प्रसारणबाट।
सिलसिला,
रेडियो पत्रिका सिलसिला।
सिलसिला। अहिले तपाई कार्यक्रम सिलसिला सुन्दै हुनुहुन्छ। अब भने स्वास्थ्य सेगमेन्ट अन्तर्गत मानसिक रोग एन्जाइटीको बारेमा जानकारी दिनेछौं। सामान्यतया मानव मस्तिष्कले गर्ने विभिन्न कार्यहरू बोली, चेतना, भावना, विचार, स्मृति, स्मरण शक्ति आदि कार्यमा गडबडी हुनु मानसिक समस्या हो। मानसिक रोग विभिन्न विभिन्न प्रकारका हुन्छन्। डिप्रेसन, एन्जाइटी डिसअर्डर, निन्द्रा सम्बन्धी रोग, मानसिक असन्तुलन, छारे रोग लगायत मानसिक समस्या नेपालमा धेरैजसो देखिने गरेका छन्। रक्सी सेवनको लत पर्नु, बालबालिकामा हुने बौद्धिक अपाङ्गता, अटिजम, डिमेन्सिया आदि समस्या पनि मानसिक रोग हुन्। आज हामीले मानसिक रोग मध्ये एन्जाइटी रोगको बारेमा छोटो चर्चा गर्दैछौँ। खास गरी एन्जाइटीका बिरामीमा डर लाग्ने, तर्सिने, बिरामी बिना कारण झसङ्ग हुने, जिउमा कम्पन हुने, सास फेर्न गाह्रो हुने, पसिना आउने हुन्छ। त्यस्तै निद्रा नपर्ने, छटपटी हुने, कामको बेलामा विभिन्न खालको डर महसुस हुने हुन्छ। एन्जाइटी रोगलाई कसरी चिन्ने र समाधान कसरी गर्ने त? यो बारे त्रिवी शिक्षण अस्पताल काठमाडौँमा कार्यरत वरिष्ठ मनोचिकित्सक डाक्टर सगुन बल्लभ पन्तसँग छोटो कुराकानी गरेका छौँ।
हजुर, डाक्टर साहबलाई आजको यो कार्यक्रममा स्वागत गर्दै एन्जाइटी रोग कस्तो किसिमको मानसिक रोग हो र यो कस्तो परिस्थितिमा हुने गर्दछ त?
धन्यवाद। सामान्य अवस्थामा एङ्जाइटी डिसअर्डरलाई एङ्जाइटी मात्र भनेर बुझ्ने गरेको पाइएको छ। यो एङ्जाइटी डिसअर्डरका मुख्य लक्षणहरू चाहिँ डर लागिराख्ने, बिना कारण मनमा कुराहरू खेलिराख्ने, छटपटी र भयको अनुभव भइराख्ने जस्ता लक्षणहरू देखिन्छ। अब यस्ता डरहरू चाहिँ कुनै सामान्य परिस्थितिमा पनि हुन सक्ने र कुनै निश्चित परिस्थिति या बिना कुनै कारण पनि हुन सक्ने अवस्था देखिन्छ र त्यसले गर्दा यो परिस्थिति अनुसार एङ्जाइटी रोग पनि विभिन्न किसिमका छन्। जस्तै कुनै एङ्जाइटीलाई हामी फोबिया भन्छौँ, कुनै एङ्जाइटीलाई हामी जेनरलाइज्ड एङ्जाइटी भन्छौँ, त्यस्तै कुनै एङ्जाइटी जसमा विभिन्न किसिमका लक्षणहरू मिसिएका हुन्छन् त्यसलाई हामी एङ्जाइटी डिसअर्डर NOS भनेर एक्सप्लेन गर्छौँ।
हजुर, अनि एन्जाइटी रोगको खास रूपमा शारीरिक लक्षण के के हुन सक्दछन्?
अब एङ्जाइटी रोगका मुख्य लक्षणहरू समष्टिगत हिसाबमा भन्दा नेपाली समुदायमा चाहिँ कसरी देखिन्छ भने सबभन्दा पहिला यस्ता व्यक्तिहरू चाहिँ मलाई मुटु रोग लाग्यो कि भनेर मुटु रोग विशेषज्ञहरूका पुग्ने गरेको पनि पाइएको छ। किनकि एङ्जाइटी रोगको तीन किसिमका लक्षणहरू हुन्छन्, एउटा शारीरिक लक्षण, एउटा भावनात्मक लक्षण र एउटा सोचमा आउने समस्या।
यो रोग भएका व्यक्ति कहिलेकाहीँ आफूलाई फरक किसिमको रोग लाग्यो भनी अलमलमा पनि पर्ने गर्दछन् र फरक चिकित्सक कहाँ गएर आफ्नो उपचार गराउने गर्दछन्। यो कतिको सम्भावना रहेको देखिएको छ त यहाँको अध्ययन र यहाँको प्रयोगबाट?
सो शारीरिक लक्षणहरू चाहिँ प्रायः जसो मुटु रोगको लक्षणसँग मिल्न जान्छ, किनकि यसमा व्यक्तिलाई मुटुको धड्कन बढेको अनुभव हुन्छ, श्वास प्रश्वासमा अलिकति समस्या भएको अनुभव हुन्छ, छाती भारी भएको या कक्रक्क परेको अनुभव हुन्छ, घाँटीमा केही अड्किएको जस्तो, मुख सुक्खा भएको जस्तो, झुम्म भएको जस्तो र हातखुट्टा अलिकति थर्र कामेको जस्तो अनुभव हुन्छ। सामान्य अवस्थामा यस्तो लक्षणहरू आइपर्दाखेरि चाहिँ व्यक्तिले मलाई कुनै किसिमका फोक्सोको समस्या हो कि मुटुको समस्या हो कि भनेर चेक जाँच गरेको पाइएको छ।
हजुर, शारीरिक समस्याको अतिरिक्त एन्जाइटी रोग लागेको व्यक्तिले कस्तो क्रियाकलाप देखाउँछ यो बारे केही भनिदिनुहुन्थ्यो कि?
शारीरिक समस्याहरू सँगसँगै यस रोगका विचारमा कस्ता समस्या आउँछन्? विचारमा चाहिँ बिना कारण सानोभन्दा सानो कुरामा पनि चिन्ताको अवस्था चाहिँ देखिन्छ। जसरी दिनचर्याका सामान्य क्रियाकलापहरूमा पनि अलिक बढी नै सोचिराख्ने, एउटा चिज दिमागमा आएपछि त्यसमै अल्मलिराख्ने, त्यसलाई नै विचार विमर्श गरिराख्ने, कुरा दिमागमा आएर अड्किसकेपछि त्यसलाई अर्को कुरा सोच्न नसक्ने, जसले गर्दा व्यक्ति बिहानदेखि बेलुकासम्म पिटिरहेको अवस्थामा गुज्रिरहेको हुन्छ। सँगसँगै भोलि केही नराम्रो हुन्छ कि, भविष्यमा केही खराब पो हुन्छ कि, मलाई केही नराम्रो पो हुन्छ कि भन्ने खालका एन्टिसिपेटरी डरहरू पनि यस रोगको लक्षणहरूको रूपमा देखिन्छ। कहिलेकाहीँ एउटा निश्चित किसिमको एङ्जाइटी डिसअर्डर, जसलाई हामी प्यानिक डिसअर्डर भन्छौँ, यसमा चाहिँ व्यक्तिलाई जब डर अनुभव हुन्छ त्यो डर अत्यधिक मात्रामा भएर लौ मेरो प्राणै पो जाने हो कि, अब म अस्पताल दौडिन भने यो डरले मलाई खान्छ, मलाई हार्ट एट्याकै भयो भनेर व्यक्तिहरू अस्पतालै दौडिने या स्वास्थ्यकर्मीकै दौडिने खालका लक्षणहरू पनि देखिएको छ। यो एङ्जाइटी आफैमा एउटा छाता हो, यसका भित्र विभिन्न किसिमका लक्षणहरू हुन्छन्, तर त्यो लक्षणमा एउटा कमन लक्षण चाहिँ डरको अनुभव हुन्छ।
कस्तो उमेर समूहका व्यक्तिमा यो एन्जाइटी रोग बढी मात्रामा हुने गर्दछ डाक्टर साहब?
अब उमेर समूहमा एङ्जाइटी हरेक उमेर समूहका व्यक्तिहरूलाई हुन्छ। बालबालिकाहरूमा पनि एङ्जाइटी हुन्छ, युवा पुस्तामा पनि एङ्जाइटी हुन्छ र वयोवृद्ध व्यक्तिहरूमा पनि एङ्जाइटीको लक्षण हुन्छ। केही त्यस्ता शारीरिक रोगहरूले एङ्जाइटी रोगको लक्षणहरू देखाउन सक्छ। जस्तै व्यक्तिलाई शारीरिक समस्या छ तर त्यसले चाहिँ एङ्जाइटी रोगका लक्षणहरू देखाउँछ। जस्तै कहिलेकाहीँ थाइरोइड रोगको गडबडी, जसलाई हामी हाइपरथाइरोइडिजम, अत्यधिक थाइरोइड बढेको अवस्थामा एङ्जाइटीका लक्षणहरू देखिन सक्छन्। त्यस्तै केही त्यस्ता मुटुका रोगहरू, जस्तै मुटु थर्किने रोग, जस्तै प्याल्पिटेसन भन्छौँ हामी, मुटुको चाल बढेको जस्तो हुने, यस्ता खालका लक्षणहरू चाहिँ केही मुटुका रोगहरूमा देखिन सक्छ। त्यस्तै कुनै एउटा सामान्य किसिमका इन्डोक्राइन समस्याहरू, जस्तै फियोक्रोमोसाइटोमा भन्ने एउटा रोग हुन्छ, जसमा पनि यस्ता डर भएका लक्षणहरू देखिन सक्छ। अत्यधिक कफीको सेवनले पनि एङ्जाइटीको लक्षण अनुभव हुन सक्छ। लागु पदार्थ प्रयोगकर्ता, विशेष त गाँजाजन्य पदार्थ प्रयोगकर्ताहरू, त्यसपछि रक्सी खाइराख्ने व्यक्तिहरूमा पनि एङ्जाइटीका रोगका लक्षणहरू आउन सक्छन्। त्यस्तै अरू विभिन्न शारीरिक रोगकाहरू हुन्छन् जसले चाहिँ एङ्जाइटीको लक्षण ल्याउन सक्छ।
हजुर, यहाँले यतिका महत्त्वपूर्ण कुरा गरिरहँदा यो रोग लाग्दा हामीले एन्जाइटी नै हो भनी कसरी छुट्याउन सकिन्छ र समाधान के हुन सक्ला त?
अब यसलाई समष्टिगत हिसाबमा हेर्दाखेरि के गर्ने भने एउटा व्यक्ति स्वास्थ्यकर्मीका जाँदाखेरि सबभन्दा पहिला यी कारणले गर्दा यो लक्षण आएको छ कि छैन भनेर उहाँले चेक जाँच गरिसकेपछि नभएको खण्डमा यो एङ्जाइटी हो कि भनेर निर्क्योल गर्न सकिन्छ। यसलाई निदान गर्नको लागि विभिन्न डायग्नोस्टिक क्राइटेरियाहरू छन् जसलाई फलो गरेर हामी यो रोगको निदान गर्छौँ। अब यो रोग लागिसकेपछि एङ्जाइटी एकदमै कमन रोग हो, लाग्ने बित्तिकै डराइहाल्नुपर्ने अवस्था छैन र एङ्जाइटीलाई हामी पहिला निदान गरिसकेपछि यो कुन लेभलको एङ्जाइटी हो, सामान्य एङ्जाइटी डिसअर्डर हो कि अलिक कडा खाले एङ्जाइटी डिसअर्डर हो भनेर हामी छुट्याउँछौँ। सामान्य खालको एङ्जाइटी डिसअर्डरमा चाहिँ काउन्सिलिङ, त्यसपछि अलिकति रिल्याक्सेसन, त्यसपछि सामान्य परामर्शले चाहिँ व्यक्तिलाई एकदमै फाइदा हुने गरेको पाइएको छ। काउन्सिलिङको मद्दतले हामीले व्यक्तिको मनमा आएका नेगेटिभ सोच विचार, त्यसपछि व्यक्तिको मनमा आएका यस्ता डरको भावनाहरूलाई चाहिँ कसरी फरक किसिमले व्यवस्थित बनाउन सकिन्छ भनेर सिकाउँछौँ, जसले गर्दाखेरि यो घबराहटहरू सामान्य हुँदै जाने अवस्था देखिन्छ। त्यस्तै केही त्यस्ता ब्रिदिङ एक्सर्साइजहरू छ, श्वास प्रश्वासका एक्सर्साइजहरू छन् या अन्य किसिमका रिल्याक्सेसन्सहरू छन् जसले गर्दाखेरि चाहिँ तनावलाई व्यवस्थापन हुँदै गएर एङ्जाइटी आफै कम हुँदै जाने पनि देखिएको छ। सँगसँगै अध्ययनका अनुसार योग विधि, ध्यान विधि तथा हाम्रो चल्दै आएका सांस्कृतिक विधिहरूबाट पनि सामान्य एङ्जाइटी रोग चाहिँ आफै ठिक हुँदै जाने गरेको पाइएको छ।
यो रोग सुरु हुने बेला कस्तो परामर्श दिने गरिन्छ र अलिक गहिरो समस्यामा पुगेको अवस्थामा उपचार के हुन सक्दछ होला डाक्टर साहब?
पाइएको छ। यदि तपाईँको एङ्जाइटीले गर्दाखेरि तपाईँको जीविकोपार्जन र तपाईँको व्यक्तिगत दैनिकीमा असर पर्न थाल्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले औषधि नै चलाउनु पर्ने अवस्था देखिन्छन्। एङ्जाइटीको अनुसन्धानमा विभिन्न किसिमका औषधिहरूको आविष्कार भइसकेको छ जसको इफेक्टिभनेस एकदमै राम्रो छ र नेपालमा पनि यसका औषधिहरू मनोचिकित्सकहरूले नियमित हिसाबमा चलाइराख्नु भएका हुन्छन्। यस्ता औषधिहरू प्रयोग गर्दाखेरि सधैँ खान नपर्ने र निश्चित हिसाबमा खाएर ठिक भइसकेपछि 6 देखि 9 महिनामा मनोचिकित्सकले ठिक भएपछि बन्द गर्दै त्यसलाई फेरि चलाउन नपर्ने गरी एन्ड गर्नुहुन्छ। तर एङ्जाइटी आफै दोहोरिन सकेको अवस्थामा चाहिँ केही लामो समयसम्म पनि यस्ता औषधि चल्न सक्छ। र अन्तिममा चाहिँ यदि मनोपरामर्श र औषधिलाई सँगसँगै लग्न सकेको अवस्थामा चाहिँ एङ्जाइटी रोग चाहिँ लामो समयसम्म निर्मूल हुने र यसले पछि दीर्घकालीन रूपमा समस्या नदिने चाहिँ देखिएको छ।
यो रोगबारे थप सुझाव पनि छन् कि यहाँसँग अन्त्यमा केही भनिदिनुहुन्थ्यो कि?
नेपालमा एङ्जाइटी निकै कमन छ। यो सबैभन्दा कमन मानसिक रोगहरूमध्ये पर्छ र यसको उपचार गर्न सकेको खण्डमा व्यक्तिको लाइफमा चाहिँ एकदमै सरलताको अनुभव हुन्छ र ऊ निकै रिल्याक्स अनुभव हुन्छ। त्यसकारण अरू रोग जस्तै एङ्जाइटीलाई लुकाएर नबसौँ, परामर्श लिउँ, निश्चय रूपमा पनि तपाईँलाई धेरै फाइदा हुन्छ।
अहिले सुन्नुभयो एन्जाइटी रोगलाई कसरी चिन्ने र समाधान कसरी गर्ने त। यो बारे त्रिवी शिक्षण अस्पताल काठमाडौँमा कार्यरत वरिष्ठ मनोचिकित्सक डाक्टर सगुन बल्लभ पन्तसँग गरिएको छोटो कुराकानी। अहिले तपाईँ रेडियो पत्रिका सिलसिला सुन्दै हुनुहुन्छ। रेडियो पत्रिका सिलसिला हरेक आइतबार बिहान 11 बजेको समाचारपछि सुन्न सकिन्छ। साथै यसको पुनः प्रसारण आजै राति 10 बजे हिन्दी भाषाको समाचारपछि सुन्न सकिन्छ। हामीलाई रेडियो नेपालको एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जका साथै इन्टरनेटमा www.radionepal.gov.np र अनलाइन radionepal.gov.np मा संसारभर सुन्न सक्नुहुनेछ। कार्यक्रम सिलसिलामा अबलाई भने गीत सुनाउँदैछौ तृष्णा गुरुङको स्वर, रचना र संगीतमा।
नाउँ के हो गाउँका हो, तिम्रो नाउँ के हो भन न, गाउँका हो लगाना, मै तिम्रो मायालु तिमी मेरै हो भन न। तिम्रो नाउँ के हो भन न, गाउँका हो लगाना, मै तिम्रो मायालु तिमी मेरै हो भन न। जानी गए छोड्दिन माया यो मर्दैन, खाइदि कसम भन्छु म तिमी नै
ज्ञान, मनोरञ्जन र स्वास्थ्य उपयोगी सामग्री सहित यो हो रेडियो पत्रिका सिलसिला। विविध विषयका जानकारी सहित केवल रेडियो नेपालको राष्ट्रिय प्रसारणबाट रेडियो पत्रिका सिलसिला।
सिलसिला।
अहिले हामी रेडियो पत्रिका कार्यक्रम सिलसिलामा छौं। अब यसै क्रममा राख्दैछौं विभिन्न सामान्य ज्ञान सम्बन्धी जानकारीहरू।
रथ हाँक्ने व्यक्तिलाई सारथी भनिन्छ।
घोडाको दाँत 40वटा हुन्छन्।
दुईवटा टाउको भएको कछुवा डायमन्ड हो।
दिन र रात दुवै समय अक्सिजन दिने वनस्पति तुलसी हो।
तीनवटा मुटु हुने जनावर अक्टोपस हो।
त्यस्तै गरी ओजन तह पृथ्वीबाट 23 देखि 40 किलोमिटरसम्मको उचाइमा रहेको छ।
नीमको वैज्ञानिक नाम एजा डाइरेक्टा इन्डिका हो। यसका सम्पूर्ण भागहरू औषधिको रूपमा प्रयोग गर्न सकिन्छ।
हालसम्म नेपालमा 862 प्रजातिका चराहरू भेटिएका छन्।
हालसम्म अस्तित्वमा रहेका तर केही समयपछि लोप हुन सक्ने वनस्पतिलाई जीवित अवशेष भनिन्छ। जीवित अवशेषका रूपमा रहेका वनस्पतिहरूमा साइकस, ममेटासेकुवा र जिन्जो बाइलोबा हुन्। नेपालमा सिमल, सेतो पलाश यो प्रजातिको वनस्पति हो।
हात्ती यस्तो जनावर हो जसको आँखाले कुनै पनि वस्तुलाई दोब्बर ठूलो देख्न सक्दछ।
बिरुवामा पाइने हरित कणमा म्याग्नेसियम धातु पाइन्छ।
जाइजेन्टेक्स नामक माछा टर्च लाइटले जस्तो उज्यालो पार्दै हिँड्ने गर्दछ।
किरा फट्याङ्ग्राहरू खाने रुख बिरुवालाई इन्सेक्टिभोरस बिरुवा भनिन्छ। यिनीहरू नाइट्रोजन नभएको माटोमा उम्रन्छन्।
अधिकांश जीवहरूमा पित्ताशय हुने गर्दछ, तर पित्ताशय नहुने एकमात्र प्राणी ऊँट हो। अहिले हामी रेडियो पत्रिका कार्यक्रम सिलसिलामा छौं। कार्यक्रमको अन्त्यतिर अब हामीले राख्दैछौँ यहाँहरूमाझ एउटा प्रेरक प्रसङ्गलाई। चित्रकार राजा र घोडाको बारेमा रहेको छ। एकपटक एक राजाले प्रख्यात एक चित्रकारलाई आफ्नो दरबारमा बोलाएर आफ्नो घोडाको चित्र बनाउन लगाएका थिए। चित्रकारले पनि धेरै परिश्रम गरेर घोडाको चित्र बनाए। चित्र देखेर राजा पनि अत्यन्तै मुग्ध भए, तर उनले आफ्नो अहंकारका कारण चित्रकारको कुनै प्रशंसा गरेनन्, बरु ती चित्रका अनेक कमजोरीहरू निहाल्न थाले र आलोचना गरे। उनको नियत बुझेर चित्रकारले पनि राजालाई भनेछन्, महाराज, मैले बनाएको चित्रको गुणदोषको आकलनका लागि आफ्नो घोडालाई जिम्मा दिनुस्। घोडाले नै यो चित्र सजीव छ वा छैन भन्ने बारेमा बुझ्नेछ। तुरुन्त राजा सामु घोडा ल्याइयो। चित्र देखेर घोडाले आफ्नो मुख यताउति पारेर खुब हिनिनाउन थालेको थियो, अर्थात् मुखले स्वाँ स्वाँ गर्दै चित्रलाई माया गरिरहेको थियो। राजाले सोधे, यो घोडा किन हिनहिनाइरहेको छ, किन सुङसुङ गरिरहेको छ? चित्रकारले पनि भने, महाराज, तपाईमा भन्दा तपाईको घोडालाई कलाको धेरै ज्ञान रहेछ। चित्रमा भएको घोडालाई आफू जस्तै अर्को घोडा सम्झेर ऊ दौडनका लागि बेचैन भएर हिनहिनाइरहेको छ, अर्थात् आफ्नो अर्को घोडा साथी मानिरहेको छ यो घोडाले। यो कलालाई उसले मन पराएको जस्तो मान्न सकिन्छ। मेरो कलाको सजीवताको लागि योभन्दा ठूलो प्रमाण अरू के चाहिन्छ र महाराज? यो सुनेर राजा लज्जित भए। यो प्रसङ्गलाई बुझिरहँदा हामीलाई पनि भन्न मन लाग्यो कि राम्रो कुराको सदैव दिल खोलेर कुनै पनि वर्ग समुदाय नहेरी सकारात्मक प्रशंसा गरियो भने उक्त प्रशंसाले कसैको जीवन बदल्न सक्दछ। होइन भने कसैलाई निरुत्साहित पनि नगरौं। राजा, घोडा अनि चित्रकारबाट मिलेको शिक्षालाई आत्मसात गर्न सके पक्कै पनि जीवन सकारात्मक गतिमा हिँड्ने नै छ।
रेडियो पत्रिका सिलसिला, रोचक र ज्ञानवर्धक सामग्रीको संगालो। यो हो रेडियो पत्रिका सिलसिला, रेडियो नेपालको राष्ट्रिय प्रसारणबाट सिलसिला। यसै प्रेरक प्रसंगसँगै आजलाई रेडियो पत्रिका सिलसिलाबाट हामी पनि छुट्टिँदैछौँ। अर्को साताको आइतबार बिहान 11 बजेको समाचारपछि विविध विषयका साथ आउने नै छौँ। आज प्रस्तुत गरिएका सामग्री विभिन्न पुस्तक, पत्र पत्रिका, अनलाइन स्रोत, त्यस्तै रेडियो, टेलिभिजन र न्यू मिडियाबाट खोज र संकलन गरी साभार गरेका हौं। कुनै सामग्रीप्रति दुविधा पर्न गएमा त्यसलाई सच्याएर बुझिदिन समेत आग्रह गर्दछौं।
अब जाँदा जाँदै समीक्षा अधिकारी र टेक विसीको युगल स्वरमा एउटा गीत राख्दैछौँ। गीत तथा संगीत रहेको छ भीम विसीको। यो गीत तपाईँहरूलाई छाड्दै आजको यो कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेल सहित कार्यक्रम सञ्चालक द्वय मनुका कुँवर अनि म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार, शुभ साता।
हवस् त, नमस्कार, शुभ साता।
सहजै कहाँ चल्छ यो जीवन। जुनी जुनीलाई मलाई तिम्रै हुने मन, नत्र सहजै कहाँ चल्छ यो जीवन। दर्पण छायामा म त भुले माया तिम्रो मायामा, म त भुले माया तिम्रो मायामा।
जिउने सहारा मेरो एउटै तिमी हो, सदा यो मनमा तिमी अजम्बरी छौ। जिउने सहारा मेरो एउटै तिमी हो, सदा यो मनमा तिमी अजम्बरी छौ। दर्पण छायामा म त भोले माया तिम्रो मायामा, म त भोले माया तिम्रो मायामा।
सुनेको छ र तिमी भन्दा अरू त, तिमीलाई नपाए सानो मर्छु बरु त। सुनेको छ र तिमी भन्दा अरू त, तिमीलाई नपाए सानो मर्छु बरु त। दर्पण छायामा म त भुले माया तिम्रो मायामा, म त भुले माया तिम्रो मायामा।
तिमी बिना त मेरो छैन सहारा, शून्य शून्य दिन अनि रातको प्रहर। तिमी बिना त मेरो छैन सहारा, शून्य शून्य दिन अनि रातको प्रहर। दर्पण छायामा म त भोले माया तिम्रो मायामा, म त भोले माया तिम्रो मायामा।
मिल्ने भए त मुटु सार्न सक्थे म, तिम्रो लागि जुन तारा झर्न सक्थे म। मिल्ने भए त मुटु सार्न सक्थे म, तिम्रो लागि जुन तारा झर्न सक्थे म। दर्पण छायामा म त भुले माया तिम्रो मायामा, म त भुले माया तिम्रो मायामा।
बर्को सहारा सधैँ हुन्छ पिपल, तिमी छौ र साथ र पो यो मन शीतल।